अहिले तपाईँले देखिरहनु भएको दृश्य देवचुली नगरपालिका वडा नम्बर 17 कुजौली क्षेत्र पर्छ। पछाडि ब्याकग्राउन्डमा देख्नुभएको ठुलो भवन सामुदायिक प्राकृतिक चिकित्सालयको पनि हो। र समग्र देवचुली नगरपालिकालाई नै हेर्ने हो भने सरसफाइ मुक्त क्षेत्र कसरी बनाउन सकिन्छ, उदाहरणीय काम धेरै ठाउँमा भएको छैन। धेरै टोल सुधार समिति छन्, खासै काम नभएको पनि हामीले पाएका छौँ र केही ठाउँमा भने राम्रो काम पनि भएको छ। त्यसको एउटा ज्वलन्त उदाहरण यो पनि हो। अत्यन्तै उर्वर भूमिको रूपमा पनि हामीले यो सेक्टरलाई लिन सक्छौँ। र अहिले यहाँ हामीले हेर्ने हो भने टोल सुधार समितिबाट यो कुजौली बिच टोलले अहिले सरसफाइ गरिरहनु भएको छ। आफ्नो गाउँ नै गाउँ अगाडिको सबै बाटो बढारिरहनु भएको छ। यो प्रत्येक हप्ता चल्ने सरसफाइ अभियानले बिस्तारै देवचुली नगरपालिकालाई पूर्ण सरसफाइ क्षेत्र घोषणा गर्नलाई पनि एउटा काम गरेको पनि हामीले आभास पाइराखेका छौँ। यतिखेर यहाँ महिला दिदीबहिनीहरूले यो पुरै गाउँको बाटो सरसफाइ गरिरहनु भएको छ। आफ्नो गाउँ आफ्नो ठाउँलाई सुन्दर बनाउनुपर्छ भनेर पनि सिक्ने एउटा अवसर पनि हो। यतिखेर हामी कुराकानी गर्न लागिराखेका छौँ। यहाँ टोल सुधार समितिको अध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले यहाँ सरसफाइ गरिराखेको देखेको छु। यतिखेर मसँग अध्यक्षजी हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न लाग्छु। उहाँको हातमा झाडु छ, उहाँ पनि यही समूहमा मिसिएर सरसफाइ गर्दै हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मायादेवी पन्ज्यार।
मायादेवी पन्ज्यार। तपाईँ यहाँको टोल सुधार समितिको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
यसरी गाउँ सफाइ नै गर्नुभएको छ। हामीले अगाडि पनि देख्यौँ, लगभग 10-15 जना दिदीबहिनीहरू अगाडिको गाउँ पनि सफा गरिरहनु भएको छ।
हजुर।
घर अगाडि मात्रै सफा होइन कि तपाईँहरूले त पुरै बाटो पनि सफा गरिरहनु भएको छ।
हजुर।
यो अभियान कहिलेदेखि चलाउनु भएको छ भन्नु त?
यो वर्ष दिन भयो।
वर्ष दिन भयो।
हजुर।
नगरपालिकाले बनाएको टोल सुधार समितिबाट तपाईँहरू चलिरहनु भएको छ।
हजुर। अब टोल के अरे गाउँ विकास समितिको केटा के अरे लोग्ने मान्छे छ। अब आमा समूहबाट म छु।
ए, अनि यो चाहिँ कहिले कहिले गर्नुहुन्छ यो सरसफाइ?
यो चाहिँ प्रत्येक शनिबार गर्छौँ।
प्रत्येक शनिबार गर्नुहुन्छ। सरस्वती हेर्ने भने अहिले कुजौली क्षेत्र पनि थोरै आन्तरिक पर्यटकहरू पनि बढिराखेका छन्। अलिकति तल हेर्ने हो भने होटलहरू छन् होइन, यो बाटोमा धेरै मान्छेहरू पनि हिँड्नुहुन्छ।
हजुर। छ।
विशेष गरेर यहाँ हाँस पनि पालन भइराखेको छ सबै घरमा होइन, तपाईँहरूले पनि पाल्नुहुन्छ।
हजुर, हामीले पाल्छौँ।
भित्री गाउँमा अझै पनि पिच हुन बाटो बाँकी छ नगरपालिकाभित्र। त्यहाँका दिदीबहिनीहरूलाई आफ्नो टोल कसरी सफा गर्नुपर्छ भनेर भन्न चाहनुहुन्छ, भनिदिनु त।
अब सबै दिदीबहिनीलाई हामी भन्छौँ के अरे सफा गर्नु, घर आफ्नो घर आँगन पनि सफा गर्नु अनि बाटो पनि सफा गर्नु, राम्रो देखिन्छ। बाटोमा कति मान्छे हिँड्छ, सरसफाइ भएको मान्छेहरू हिँड्छ, तिनीहरूलाई घिन लाग्छ भनेर भन्छौँ।
यस्तो है, दिदीबहिनी सबै मिलेर आफ्नो आफ्नो टोल सरसफाइ गर्ने राख्ने होइन।
हजुर। अनि हाँस पालन कति छ यतातिर भन्नु त?
त्यस्तै भन्छन्। हाँस पालन घर घर त छ, त्यसरी खासै हाँस त पालेको छैन।
हजुर। जस पाल्दाखेरिमा आम्दानी त्यसले पनि दिइरहेछ है?
दिइरहेछ।
दिइरहेछ। अहिले खेतीहरू के भइरहेछ यतातिर? तोरी सुकाइरहनु भएको छ,
अहिले तोरी, अनि यो तोरी सकेपछि अनि मकै लाउने।
मकै लगाउने हुन्छ।
मकै लाउने।
प्राकृतिक चिकित्सालय रजहरको सामुदायिक प्राकृतिक चिकित्सालय कटेपछि यो बाटो हुँदै हामी घुम्न सक्छौँ र यसरी सरसफाइ यो क्षेत्रमा चलिरहँदा देवचुली नगरपालिकाले उठाएको अभियानलाई पनि सहयोग हुने गरेर प्रत्येक गाउँ टोलहरूमा चाहिँ यसरी सरसफाइ हुन सक्यो भने साँच्चै बाटो पिच हुनैपर्छ भन्ने पनि छैन। त्यसले पनि एउटा राम्रो सरसफाइको एउटा नमुना पनि देखाउन सक्छ र आफ्नो गाउँ टोल आफै सफा गरौँ, सुन्दर बनाऊ भन्ने एउटा म्यासेज पनि हो।